अहिले भन्नुपर्दाखेरि भुटानसँग चाहिँ तपाईँको के गुनासो छ?
भुटानसँग त हाम्रो बिन्ती भाउ भनेकै देशमा फर्किने भन्ने नै थियो नि। अहिलेसम्म पनि हामीहरूको अब आफ्नो देशप्रतिको माया, सद्भाव, विचार धेरै गम्भीर रूपले छ।
यो म्याडमलाई मैले सोध्नु चाहेको चाहिँ एउटा रिफ्युजी लाइफ र नन रिफ्युजी लाइफमा चाहिँ के डिफ्रेन्ट छ, त्यो चाहिँ थोरै एक्सप्लेन गरिदिनुहोस् न।
रिफ्युजी लाइफमा भनेको त्यही हो, आफ्नो अर्काको कर कब्जामा बस्नुपर्ने, अर्काको दिए अर्काले दिए दिन्छ र खान्छु भनेर पेट पालनाको आशामा बस्नुपर्ने अवस्था एकदमै नाजुक अवस्था हो।
हजुरले भोग्नु भएको छ नि त दुइटै।
नेपाली भाषा थियो, नेपाली किताब पढाइन्थ्यो, नेपाली भाषा थियो हामीले पढेको।
हजुर।
मैले क्लास 2 सम्म 3 सम्म पढ्दाखेरि नेपाली भाषा थियो स्कुलमा, भुटानमा दिएको थियो।
पहिले पहिले हामीहरू नेपाली पढेरै आएका हौँ, तर
नमस्ते, welcome यहाँहरू सम्पूर्णलाई। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ कलर्स अफ ड्रिम्स अफिसियलको यो इन्टरभ्यू सेगमेन्ट र आज हामी नयाँ गेस्टको रूपमा हाम्रो मिस हुनुहुन्छ युएसएबाट र उहाँको परिचय म सबैभन्दा पहिला राख्न चाहन्छु। आजको यस कार्यक्रममा विशेष गरेर हाम्रो मिसलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते मिस।
नमस्ते सर। सबैजनालाई मनैबाट सम्मानका साथ आफ्नो वचनहरू, आफ्नो आफूले गर्दै गरेको काम कार्यक्षेत्रलाई अलिकति हजुरहरूमाझ पस्कन चाहन्छु। मेरो नाम तिला भट्टराई हो। फेसबुकमा मेरो माया भट्टराई भनेर परिचित छ, तर पनि मेरो अफिसियल नाम तिला भट्टराई हो। म अहिले युएसको पाटस्कला ओहायोमा बस्दै आएको छु र म भुटानी भाषी हुँ, भुटानी भाषी अमेरिकन हुँ। अब यहाँ अमेरिकाको हिसाबमा भन्नुपर्दाखेरि 15-20 वर्ष लगभगै भइसकेको छ। यहाँको सिटिजन पनि प्राप्त भइसकेको अवस्था हजुरहरूलाई म मेरो अनुभव बताउन चाहन्छु। र म चाहिँ अब भुटानी नेपाली भएको कारणले गर्दाखेरि आफ्नो भाषा आफ्नै भाषामै बोल्ने गर्ने गर्दाखेरि कतिपयलाई अब सबैजना उपस्थित भएका ठाउँमा भाषा आदान प्रदान नहुन पनि सक्छ, तर पनि बुझ्न सक्नुहुनेछ पछि पछि गएर भन्न चाहन्छु। र मैले युएसमा आएर आफ्नो दैनिक कार्यलाई नै बिताउने काममा बिहान बेलुका घरको काम धन्दा, अब हाउसवाइफको साथसाथै बाहिरको कम्पनीमा काम पनि गरेर आफ्नो जीविकोपार्जन गर्न बाध्य भइरहेको छु, गरिरहनु पर्ने हुन्छ। खाना काम नगरी जीवन चल्दैन, घर चलाउनलाई पनि काम गर्नुपर्ने हुन्छ र यो जीवनचर्या चाहिँ दैनिकी रूपमा राम्ररी अगाडि बढिरहेको छ भन्न चाहन्छु। यत्तिकैमा म आफ्नो दैनिक कार्यलाई अगाडि बढाउनका साथसाथै मेरो आफ्नो सानो अनुभव, अलिकति समस्या, शरीरमा समस्या आएको कारणले गर्दाखेरि मैले आफ्नो समस्यालाई निवारण गर्नका निमित्तमा आफूले प्रयोग गरेको एउटा अर्ग्यानिक फुड सप्लिमेन्टको कम्पनी डिएक्सनमा काम पनि गर्दै आएको छु। र
तिलाबाटै एउटा नेपाली भुटनिज होइन, जो चाहिँ एउटा कुनै बेला भनेको चाहिँ नेपालमा आएर बस्नु हुँदाखेरि कुन ठाउँमा बस्नुभएको थियो तपाईँ?
नेपालमा आएर बसेको अवस्थामा हामी झापामा थियौँ। झापाको बिर्तामोडको छेउ पर्छ गोल्दाप क्याम्पमा। पछाडि बिहा भएर चाहिँ मोरङको वान एउटा सिटी बेलडाङ्गी भन्ने सिटीमा चाहिँ गएको थियौँ।
गोल्दाप क्याम्पमा तपाईँहरू हुनुहुन्थ्यो है? हजुर
अब दुईपट्टि गरेर
हजुर।
मोरङ होइन झापा,
लगभग 22 वर्षको समयसम्म चाहिँ हामीहरूले क्याम्पमा बिताएको।
तपाईँहरू हजुर
बेलडाइ भन्ने मोरङ होइन झापा हो।
हजुर
ए पत्री त मोरङ झापा।
पछि
हजुर। अनि तपाईँहरू कति सालमा, त्यो समय थाहा छ तपाईँहरूलाई, कुन बेला आउनु भएको थियो, कति सालमा आउनु भएको थियो, कति वर्ष नेपालमा बस्नुभयो सर्टकटमा?
हामी 1992मा आएको नेपालमा, 92मा आएको र हामी यता अब अङ्ग्रेजीको हिसाब हुँदाखेरि 2008मा युएस नेपाल छोडेर युएसमा प्रवेश भएको 2008को जुलाई महिनामा हो।
म चाहिँ 91मै आएको हो।
हजुर।
91को डिसेम्बर 13, पुस 13 गते, नेपालीको पुस 13 गते, डिसेम्बर 28 तारिकको दिन चाहिँ म माइजारकोटीमा आइपुगेको थिएँ। म चाहिँ भुटान छोडेर भुटान
ए
1991को डिसेम्बर 21 तारिकमा भुटान छोडेर 28 तारिकको दिन 5-6 दिन पछाडि आइएको थियो नेपालमा। बेङ्गलमा बसियो त भारतमा।
हजुर। तपाईँहरू चाहिँ खासमा भुटानबाट आउनुको मुख्य कारण चाहिँ के थियो खासमा?
मुख्य कारण चाहिँ त्यहाँको प्रशासकले अलिकति भुटानी सरकारले दमन गर्यो हामी नेपालीमाथि। अब भाषाभूषाहरू अब आफ्नो मान्न नपाउने, संस्कृति आफ्नो मान्न नपाउने, उसको लामा पढाउनु पर्ने, मर्दा पर्दा पनि, अनि
हजुर, मतलब यसरी बुझौँ, जो एउटा धार्मिक कुराहरू नमिलेर चाहिँ
धार्मिक कुराहरू आफ्नो संस्कार अब रीतिथिति मान्न नदिने, उसकै संस्कार उसकै रीतिथितिमा बस्नुपर्ने र डुक्पाको छोरी बिहे गर्नुपर्ने, नेपालीले नेपालीको छोरी डुक्पालाई दिनुपर्ने हो, यस्तै थियो।
एकात्मक भनौँ न। हजुर हजुर, तपाईँहरूले चाहिँ उहाँहरूलाई दिनु चाहनु भएन।
र अब त्यो असह्य भयो, त्यो असह्य भयो। अब हाम्रो अलि जान्ने हामी त के त्यति बेला अब म त लगभग 15-16 वर्षको उमेरको मात्रै थिएँ होला म भुटान छोड्दा।
हजुर
र हाम्रो अब अलिक जान्ने बुझ्ने अब लेखापढा भएका मान्छे, अब त्यही कार्यकर्ता नेता अब भनौँ न नेपालको भन्दा नेता भनाउँदाले चाहिँ अब अलिकति त्यहाँ विद्रोह गरे।
हजुर,
विद्रोह गरेपछि अब भुटान सरकारलाई मन परेन, मन नपरेपछि अनि लठीचार्ज गर्न थाल्यो।
ओके। तपाईँ नेपाल लगभग कति वर्ष बस्नुभयो जीवन सर?
म त 1991मा आएको मान्छे, 2008मा 10मा मात्रै यता अमेरिका आयो भनेपछि लगभग 19 वर्ष बस्यो।
नेपालको कुन कुन ठाउँमा घुम्नु भएको छ हजुरले?
म नेपालको ठाउँ चाहिँ यता उँभो इलामतिर भने लारुम्बातिर माथि रवि पञ्चमी सप्तमी फुयातपा एकातपा लुम्दे लामीडाँडा खेसङखोपा मुडे यी गाउँहरू अब कुरुम्बा पञ्चमी सबै मैले त्यता म घुमेको छु।
हजुर, घुम्नु बस्यो भाइ। हजुर,
उता दशमी कन्याटारतिर दशमीतिर सबै म घुमेको छु। र यता पश्चिम
यहाँलाई थाहा छ यहाँको पुर्खा चाहिँ कुन गाउँको हुनुहुन्छ?
ताप्लेजुङ हाम्रो पुर्खा चाहिँ ताप्लेजुङ चाँगे भन्ने ठाउँबाट, फेवा खोला त्यो चाँगे भन्ने ठाउँबाट चाहिँ भुटान हाम्रो हजुरबा जानुभएको।
हजुर
बाबालाई हजुरआमाले गर्भमा लिएर जानुभएको थियो अरे। र बाबा हो जन्म गर्भ चाहिँ नेपालको, जन्म चाहिँ भुटानको भएको अरे हाम्रो बाबाको।
हजुर
र ताप्लेजुङ चाँगेबाट भुटान जानुभएको थियो हाम्रो हजुरबा।
हजुर
र बाबाको पालामा आयो, एक पुस्ता नबित्दै आयो भनौँ न नेपालमा।
हजुर, ए हजुर। भनेपछि तपाईँको हजुरबाहरू मात्रै हुनुहुन्थ्यो होला नि त ताप्लेजुङमा त होइन पहिला?
हजुरबाहरू हुनुहुन्थ्यो होला नि, अब म त त्यो सानै थिएँ। अब बाबाले भन्दाखेरि त्यहाँबाट जानुभएको अरे, बाबा नि उहीँ भुटान।
त्यो ठाउँमा पुग्नुभयो फेरि तपाईँ नेपाल आउनु भएपछि?
ताप्लेजुङको म पुग्न सकिनँ सर, मैले जान चाहिँ कोसिस गरेँ तर म पुग्न त्यहाँ सकिनँ।
सक्नु भएन। हजुरको चाहिँ पुर्खाहरू कहाँको हुनुहुन्थ्यो?
पुर्खा हाम्रो साप्लाखु भन्ने ठाउँ अरे, नेपालको कुन ठाउँमा सुनेको भरमा मात्रै कथन हुन्छ।
जस्तै तपाईँहरू भुटानमा जन्मिनुभयो है, तपाईँहरूलाई म भुटानी हुँ भन्ने तपाईँलाई फिल हुन्थ्यो कि म नेपाली हुँ भन्ने फिल हुन्थ्यो त्यो बेला चाहिँ, जहाँ
हजुर, त्यति बेला त
अब जन्मभूमिको हिसाबले
हुनुहुन्थ्यो नि त्यो बेला भुटानमा?
हामी अब भुटानी नै हो,
भन्नुपर्दा हामी भुटानी नै हौँ, तर हाम्रो
भुटानी।
भुटानी मात्रै नभएर हाम्रो अब एउटा नेपाली संस्कार,
भाषा नेपाली भएको कारणले गर्दा हामी नेपाली पनि भन्न गौरवै गर्छौँ।
हजुर, भनेपछि यसरी बुझौँ, जस्तै
हामी भुटानी मात्रै नभएर नेपाली हाम्रो भाषा नेपाली हो, हामी नेपाली हौँ भन्ने त हामीलाई थियो, त्यो थाहा थियो।
किन पुर्खा नेपालमै भएर भएको कारणले पनि हामीले गर्वका साथ हामी
यसो भने यसरी भनौँ।
अब भुटानी भन्दा त अब एउटा भुटान राज्यमा, देशमा एउटा राज्यमा बसेकोले मात्रै अब भुटानी भयो होइन, तर हाम्रो पुर्खा त
नेपाली हौँ, भुटानी नेपाली हौँ भन्नुपर्छ।
हजुर
नेपालबाटै गएको, नेपाली भाषा, हाम्रो परम्परा, हाम्रो रीतिथिति त नेपालसँगै हाम्रो मिल्छ नि त। भन्दा हामीलाई अब नेपाली हामी भाषी हौँ भन्ने त हामीलाई थाहा थियो।
हजुर हजुर, भनेपछि तपाईँहरूको कुरा यसरी बुझौँ, जस्तै तपाईँहरू भुटानमा जन्मिनु भएको बेला भएकोले गर्दा तपाईँ भुटानी हुनुहुन्छ, तर हाम्रो पुर्खाहरू चाहिँ नेपालबाटै आउनु भएकोले गर्दाखेरि हामी चाहिँ नेपाली भाषा बोल्नु पाउनुपर्छ, नेपालको संस्कार मान्नु पाउनुपर्छ भन्ने तपाईँहरूको माग हो होइन?
हजुर, हाम्रो त्यो मान्यता हो।
त्यही हामीलाई थियो पनि सर, भुटानमा नेपाली भाषा थियो, नेपाली किताब पढाइन्थ्यो, नेपाली भाषा थियो, हामीले पढेको। मैले क्लास 2 सम्म 3सम्म पढ्दाखेरि
हजुर,
पहिले पहिले हामी नेपाली पढेरै आएका
नेपाली भाषा थियो स्कुलमा,
ए
हौँ, तर बिचमा आएर त्यो बन्देज
भुटानमा दिएको थियो सरकारले।
हजुर
लगाइएको कारणले गर्दा चाहिँ त्यो हामीलाई सह्य नभएको कारणले गर्दा आवाज उठाइयो।
पछाडि यो आन्दोलन जब आन्दोलन सुरु भयो त्यहाँदेखि मात्रै भुटानमा नेपाली
आवाज उठाउँदाखेरि
हजुर
भाषा सरकारले हटायो होइन।
पहिला थियो, हामीले पढेको त्यो भाषा।
भनेपछि अहिले भुटानमा नेपाली भाषा पढाइ हुँदैन?
छैन, छैन, अहिले हुँदैन। पहिला थियो, मैले
अहिले पढाइ नेपाली भाषा
छैन है?
चाहिँ पढ्न भ्याएँ,
हजुर।
पढाइ छैन,
तर मभन्दा पछाडिको पुस्ताले चाहिँ पढ्न भ्याएन नानीहरूले चाहिँ।
हजुर हजुर। अब जब तपाईँहरू भुटानबाट आउनुभयो, त्यस पछाडि तपाईँहरू आउनुभएको कुनै ग्रुपहरू फर्केर जानुभएको त्यस्तो अवस्थाहरू तपाईँहरूले सुन्नुभएको छ?
छैन, भुटानमा चाहिँ फर्केर गएको चाहिँ छैन, तर ब्रह्मका शरणार्थीहरू चाहिँ फर्केर गए अरे भन्ने चाहिँ सुनेको हो।
गएको छैन।
तर हामी निक्लिकन चाहिँ लगेको जानकारी छैन र जान
ए हजुर।
शरणार्थी
हामीले धेरै प्रयास गऱ्यौँ, तर त्यो प्रयासलाई पनि सरकारले एकदम निरुत्साहित बनाएको कारणले गर्दा चाहिँ त्यो पहल त्यत्तिकै पलायन
फर्केर गएको चाहिँ एउटा ब्रह्मको शरणार्थी चाहिँ फर्क्यो अरे भन्ने सुनेको हो, तर हाम्रो चाहिँ फर्केको छैन।
हजुर
भयो र पछाडि अब गर्दै बस्दै हामीले यत्तिकै बसेर हुँदैन कि हामीहरूलाई फर्काउनुपर्छ कि एउटा निधो गर्नुपर्छ भनेर यो कुराको सबैतिर हामीहरूले अब देश विदेशको मानव अधिकार संस्थामा पनि यो कुरा राखेको हुँदाखेरि चाहिँ यो थर्ड कन्ट्री सेटलमेन्टको पहल उठेर चाहिँ हामी अब त्यसमा
हजुर
अब भुटान जान जोड पनि गरेको दुईचोटि, एकखेप त जयगाउँसम्म पुगेर एमसिसी त्यो भयो नि, चल्यो नि त त्यति बेला।
संलग्न भएर आयौँ।
अब जयगाउँसम्म।
हजुर हजुर। त्यहाँबाट तपाईँहरू नेपालमा आउनुभयो होइन, हामीलाई भनेको भुटानिज भन्ने फिलै भएन कहिले पनि, हुँदै हुँदैन। अब हाम्रो अनुहार मिल्छ, बोलीचाली मिल्छ, सबै संस्कार मिल्छ, हामीले भुटानिज भनेर कहिले पनि सोचेनौँ पनि कि, किनभने बेलटाङ्गी वानमा पनि मेरो आफ्नो मान्छेहरू हुनुहुन्थ्यो, म ढुक्कै उतै सुत्थेँ कि। त्यहाँको बिजोग भन्नुहुन्छ भने बगडा चामल खाने, म उहाँले जे खानुहुन्थ्यो त्यो खाएर सुत्थेँ। अनि त्यस्तो फिल हुने कि आफ्नोपन त्यति साह्रो थियो। अहिले पनि उहाँहरू अमेरिकामा पुगेर पनि रात दिन मसँग कनेक्टमा हुनुहुन्छ, मलाई कहिले बिर्सिन सक्नुहुन्न होइन। जुन अहिले भनेको अमेरिका जानुभएको छ होइन, खासमा चाहिँ के कारण जानुभएको?
हजुर।
यो नेपाल सरकारले फेरि तपाईँहरूलाई हेलचेक्राइ गर्नुभयो कि अथवा यहाँबाट चाहिँ केही नेपालबाट दबाब भएर तपाईँहरू त्यहाँबाट भाग्नुभएको हो कि अथवा के?
हामीहरू यहाँ आउनको कारण चाहिँ अब
अब एकछिन म पालो म मान्छे अब हामीहरूको राजनीतिक कुरा हामी अब त्यति साह्रो क्याम्पमा त्यस्तो खुलेर गर्न जान्ने सक्ने पाउने पनि भएका थिएनौँ।
होइन नि, यहाँहरूले बुझ्नुभयो अनुसार, सुन्नुभयो अनुसार मात्रै।
त्यसले गर्दाखेरि हामीलाई हजुर, त्यसले गर्दाखेरि हामीलाई चाहिँ अब जहाँ आफ्नो नेपाली भएर पनि नेपालीले नेपालीको अस्तित्व राखेर बस्न सकिन्छ त्यहाँ नेपाल सरकारले संरक्षण गर्नुपर्ने कर्तव्य थियो नेपाली भएको नाताले, किनभने हाम्रो पिता पुर्खा नेपालमै भएको हुँदा पनि।
हजुर
तर सरकारको फितलोपन हो या के हो त्यो हामीले बुझ्ने कुरा भएन, बुझ्न सकेनौँ र यो भए हुन्थ्यो भन्ने हाम्रो मनसायता थियो। तर सरकारबाट हामीलाई अलिकति इग्नोर भएको जस्तो फिल हुँदाखेरि चाहिँ अब कहाँ गएर हामीले आफ्नो राष्ट्रियतालाई भए पनि अब विदेशमै गए तापनि आफ्नो राष्ट्रियतालाई मनाउन मान्न सकिन्छ भने अब हामीले एउटा पहल गर्नुपर्छ, केही पहल उठाउनुपर्छ भन्दाखेरि अब खासै देशै स्वदेशै जाने कुरा पहल हो, तर त्यो पहलमा सरकारको कुनै ध्यान आकर्षण नभएको कारणले गर्दा चाहिँ यो विदेश यो आउनको लागि चाहिँ बाध्य भइएको हो त्यो चाहिँ।
हजुर हजुर। नेपाल पनि छोडेर अमेरिका जानु पर्यो होइन?
हजुर।
एउटा बाध्यता बस आइयोस्।
अहिले नेपालको बसाइ जो भुटानबाट छोडेर तपाईँहरू नेपालमा आउनुभयो र नेपालको बसाइलाई छोडेर तपाईँहरू जो अमेरिकामा हुनुहुन्छ, नेपालको बसाइ र अमेरिकाको बसाइको थोरै डिफरेन्ट बताइदिनुहोस् न, कस्तो कस्तो रह्यो नेपालमा र अहिले कस्तो छ, के फरक छ?
त्यस्तो त अब नेपालको बसाइ भनेको एउटा रिफ्युजी सेटलमेन्टको अवस्थामा थियौँ। अब धेरै नाजुक स्थिति थियो, दिएको खानेकुराले खान पुग्ने नपुग्ने आफ्नै ठाउँमा थियो, पुग्दैन थियो।
हजुर
बाहिर कमाउन जान खुलस्ता रूपले पाइँदैन थियो। कतिपय गएका ठाउँमा पनि मान्छेहरूले अलिकति धेरै दुःख पाएको अवस्था पनि हामीले क्याम्पमा बसेको मानिसहरूले अनुभव व्यक्त गरेका पनि छन् धेरैले। र अब त्यो खुला रूपले कमाउन जान नपाउने, दिएको खाएका भरमा हामीले पेट पाल्न पनि त गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ अवस्था भनेको धेरै नाजुक थियो त्यतिखेरको अवस्था।
हजुर
र त्यो अवस्थालाई चाहिँ हामीले कसरी बाहिर निकाल्ने त, अब हामीले यतिकै बसेर त हुँदैन कि सरकारले यसलाई ध्यान आकर्षण गर्नुपर्छ कि त हामीलाई स्वदेश फर्काउनुपर्छ कि त एउटा व्यवस्था नेपालले पनि गर्नुपर्छ हामी नेपाली भएको नाताले भन्दाखेरि त्यो कुनै ध्यान आकर्षण नभएको कारणले गर्दा चाहिँ बाध्यतावश हामीले थर्ड कन्ट्री सेटलमेन्टलाई रोज्नु
हजुर। त्यो कुराहरू सुनवाई भएन नेपालमा भन्ने कुरा तपाईँको गुनासो है।
भएन।
नेपालमा त्यो विषय तपाईँले बोलेर आफ्नो गुनासो पोख्दै हुनुहुन्छ। अहिले भन्नुपर्दाखेरि भुटानसँग चाहिँ तपाईँको के गुनासो छ?
भुटानसँग त हाम्रो बिन्ती भाउ भनेकै देशमा फर्किने भन्ने नै थियो नि।
अहिलेसम्म पनि हामीहरूको आफ्नो देशप्रतिको माया, सद्भाव, विचार धेरै गम्भीर रूपले छ।
आउँछ।
कतिपय मान्छेले बोलेर त्यसको एक्सप्रेस गर्न सक्छन् भने कतिपय मान्छेले लेखेर एक्सप्रेस गर्न सक्छन्, कतिपय मान्छेले गीत सङ्गीतबाट पनि त्यसको भावनाहरू व्यक्त गर्न सक्नुहुन्छ, सकिरहेका छन् भने हामीलाई देशप्रतिको माया त छ, तर अब त्यो राष्ट्रले चाहिँ यो कुरालाई नबुझेको भएको कारणले गर्दाखेरि चाहिँ
यदि भुटान सरकारले अहिले त्यो कूटनीतिक पहल जुन फर्काउने कूटनीतिक पहल यदि चाल्नुभयो भने तपाईँहरू जानु तयार हुनुहुन्छ?
हामी भुटानमा लगेर हामीलाई अब त्यसरी यहाँको जस्तै सुख समृद्धि दिन्छु, दुःख कष्ट दिन्न, अपाङ्गहरूलाई अब काम गर्न नसक्नेलाई हामी सरकारले हेर्छ भन्ने भयो भने अब यहाँको जस्तै यहाँको सरकारले जस्तै अब अपाङ्गता अब दुखीहरूलाई अब काम गरेर खान नसक्नेहरूलाई सरकारले हामी हेर्छौँ, तिमीहरूले काम गर्न नसके सरकारले हेर्छ, तिमीहरू मर्दैनौ भनेर अब सेटलमेन्ट खेर त्यो राजनीति त्यो गरेर चाहिँ अब त्यसरी उसले एउटा यहाँ आएको जनतालाई लाने घुराउने आग्रह गरौँ यहाँको सरकारले सँग र यहाँको सरकारले पनि तिमीहरू अब जाऊ भनेर कुन शर्तमा कसरी अब यहाँ सरकारसँग उसले वार्ता गर्छ होइन, त्यो वार्ता गरेर लाने भयो भने हाम्रो किन हाम्रो जन्मभूमि हामी आफू जन्मेको देश किन जाँदैनौँ, हामी जान्छौँ, जान पाउँछौँ, हामी जान मन छ।
थोरै क्यामेरा घुमाइदिनुहोस् न। हजुर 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 हजुर।
र
अहिले पनि अवसर मिल्नु जान पाइएको छैन जान पाउनु हो भने हामी खुसी साथ गएर घुमेर बसेर आफ्नो जन्मिएको ठाउँलाई एकदम स्मरण गर्ने हाम्रो रहर हो, विचार हो, तर त्यो कुरालाई अहिलेसम्म पनि मान्यता दिएको
भनेपछि यदि फर्कायो भने तपाईँहरू जानुको लागि रेडी हुनुहुन्छ?
तर
छैन र जाँदा पनि मान्छेहरूले धेरै कठिनाइका साथ अब
मैले
तर
आफ्नो स्वदेशी व्यक्ति र एउटा शरणार्थी व्यक्ति तपाईँहरूले दुई ठाउँमा तपाईँले उभिएर हेर्नु पर्दाखेरि यसमा के के अन्तर पाउनुहुन्छ तपाईँ म्याडम?
अन्तर त धेरै अन्तर छ। अब यो अमेरिका भनेको देश एकदमै ठुलो विकसित देश हो। विकसित देशमा हामी अलिकति अविकसित देशको मानिसहरूले त्यहाँ एडजस्ट हुनका लागि निकै सङ्घर्ष गर्नुपर्ने अवस्थाहरू पनि भयो एडप्ट हुनका लागि भने त्यो दर्जामा अहिले यो दर्जा अलिकति भिन्नता त छ।
हजुर,
अब खानपान, रहन लहन सहनदेखि लगेर हर कुरामा भिन्नता छ नेपाल, भुटान र अहिले अमेरिकाको अवस्थामा चाहिँ।
त्यो म्याडमलाई मैले सोध्नु चाहेको चाहिँ एउटा रिफ्युजी लाइफ र नन रिफ्युजी लाइफमा चाहिँ के डिफ्रेन्ट छ, त्यो चाहिँ थोरै एक्सप्लेन गरिदिनुहोस् न।
रिफ्युजी लाइफमा भनेको त्यही हो, आफ्नो अर्काको कर कब्जामा बस्नुपर्ने, अर्काको दिए अर्काले दिए दिन्छ र खान्छु भनेर पेट पालनाको आशामा बस्नुपर्ने अवस्था एकदमै नाजुक अवस्था हो।
हजुरले भोग्नु भएको छ नि त दुइटै।
तर यहाँ भनेको चाहिँ आफ्नो पहुँची चलाएर, आफ्ना हात पाखुरा चलाएर आफूले विदेशै भए तापनि आफ्ना पहुँचका साथ काम गर्न पाएका छौँ। त्यो चाहिँ अब एउटा खुसीको कुरो भन्नुपर्छ। अनि आफ्नो पहुँचमा बस्नु, आफूले कमाएको खानु, अर्काले दिएकोमा भर नपर्नु चाहिँ हाम्रो खुसीको कुरो, फरक चाहिँ त्यति नै छ। उहाँ भुटानमा हुनुहुन्थ्यो भने हामी आफ्नो पहुँच लगाएर खाने व्यक्ति हौँ, कसैको आशमा बाँच्ने, अर्काले दिन्छ र खाउँला भन्ने सोच नबोकेका मान्छे भएकाले गर्दाखेरि गर्ने सोच त्यही थियो, तर त्यो भइदिएन र अहिले आएर यहाँ भने हामीले गर्न पाएका छौँ,
खेती कमाइ गरेर खाने हो।
ओके
त्यो नै ठुलो कुरो भनेर हामीले आफ्नो संस्कृति पिता पुर्खाहरूलाई सम्झिराखेका छौँ र आफ्नै पहुँचमा चाहिँ बाँचेका छौँ।
ओके। अहिले तपाईँहरू भनेको चाहिँ एउटा होइन रिफ्युजी लाइफ अझै पनि व्यतीत गरेर राख्नु भएको छ। एउटा शरणार्थी नेपाली, अर्को शरणार्थी नेपाली, तपाईँहरू दुवैजना बिच भेटघाट हुनुभयो, त्यस पछाडि अहिले वैवाहिक बन्धनमा पनि बाँधिनु भएको छ होइन? यो चाहिँ कसरी सम्भव भयो? तपाईँहरू पहिला उताबाट आउनु हुँदाखेरि नै चिनजान भएर आउनुभएको सँगै नेपाल आउनुभएको थियो कि जुन शरणार्थी लाइफ व्यतीत गरिराख्नु भएको अवस्थामा के छ
होइन,
चिन्जान भएको त भर्खरै भन्दा पनि हुन्छ।
यसबारेमा थोरै बताउनु मिल्छ?
हामीमा चिन्जान भएको लगभग 1.5-2 वर्ष मात्रै हुँदैछ। हामी आफ्नो आफ्नो व्यवहारिक तौरबाट अगाडि बढेको मान्छे थियौँ र घर व्यवहारको उसमा हेर्ने हो भने आफ्नो आफ्नोबाट चाहिँ अहिले आएर जुटेर एक भएको छ।
ए हजुर, भनेपछि चिनजान थिएन है।
पहिला त चिनजान थिएन।
चिनजान चाहिँ कसरी सम्भव भयो तपाईँहरूको?
यस्तै सामाजिक सञ्जालबाटै नै परिचय भयो भनौँ न।
यो फेसबुकै लभ हो कि क्या हो?
हजुर, फेसबुकले भनौँ अब
फेसबुकले भन्दा पनि
ल ठिकै छ।
अहिले सामाजिक सञ्जालहरू धेरै छन् नि त, फोनहरू भयो।
फेसबुक भन्दा पनि यसो आफन्त चिनजानको मान्छे, आफन्तसँग पहिला चिनजान हुनाले गर्दाखेरि त्यो त्यताबाट चाहिँ कनेक्सन भएको हो।
ए ए ल, खुसी लाग्यो है। अनि तपाईँहरू वैवाहिक बन्धनमा बाँधिनु भएको लगभग कति साल हुँदैछ
हामी त लगभग 2 साल
जीवन सर?
2000 मेको 2022 देखि हामी एउटा मतलब अब साथी साथीको हिसाबले भए पनि आफ्नो धार्मिक परम्परा हिसाबले एक भएका छौँ, तर
साथी। अब यहाँको कानुनी रूपमा चाहिँ हामीहरू अब छैन, हामी त भएका छौँ न, साथी साथी मात्रै छौँ
कानुनी हिसाबले मात्रै छैन।
ए
यहाँको कानुनी हिसाबमा चाहिँ। अब एउटा हाम्रो धार्मिक
ए ल ठिक छ है।
र ए भन्दा भन्दै एउटा कविता भुटानको आफू जन्मेको देशको बारेमा एउटा कविता मैले यहाँ ठिक पारेको छु सर।
आगामी दिनहरूमा पनि अर्को दिनहरू।
म जहाँ जन्मे जहाँ हुर्के त्यहीँकै माया छ, जहाँ खेल्थे जहाँ डुल्थे उहीँकै याद आउँछ। नसोध पराईलाई ऊ को हो भनेर, तिमी चिन्न सक्छौ आफैले गुनेर। ती छ र ती खोल्छ त्यो धारा पँधेर, दाउरा घाँस गरेको याद आउँछ पल पल। नसोध पराईलाई ऊ को हो भनेर, तिमी चिन्न सक्छौ आफैले गुनेर, तिमी चिन्न सक्छौ आफैले गुनेर। जय भुटान। नमस्ते।
ओके है, अब म अन्तिममा तपाईँहरूलाई थोरै थोरै शब्द राख्न लगाउँछु। हाम्रो म्याडमलाई फेरि पनि स्वागत छ। अब जाँदा जाँदै म तपाईँहरूलाई एउटा थोरै म केही कुरा सोधेँ। जस्तै अब भुटानदेखि नेपाल, नेपालदेखि अहिले भनेको अमेरिकामा हुनुहुन्छ होइन, त्यहाँसम्म पुग्दाखेरि तपाईँहरूले जिन्दगीको उकाली ओह्राली, अवरोह आवरह, अप्ठ्यारो सजिलो सबै भोगेर त्यहाँ पुग्नु भएको छ होइन। वास्तवमा तपाईँले जिन्दगीलाई फर्केर सोच्दाखेरि जिन्दगी चाहिँ के रहेछ त तपाईँको हेराइमा म्याडम? केलाई जिन्दगी भन्नुहुन्छ तपाईँ?
जिन्दगी के रहेछ भन्दा पनि जिन्दगी एउटा सङ्घर्षको खेल रहेछ। जहाँ गरे पनि मानिसले गएर आफ्नो पेट पाल्नका लागि सङ्घर्ष गरेर मात्र आफ्नो घर परिवार पालिँदो रहेछ भन्ने एउटा महसुस गरेका छौँ। भने हामी जहाँ गए तापनि आफ्नो पौरखमा बाँच्ने मान्छे हौँ। नेपाली भएर नेपालीको ठाउँमा रहन सक्ने थियौँ, यदि आँट्ने थियौँ भने हामी नेपालमै रहन सक्ने थियौँ, तर त्यो नभएको अवस्थाले गर्दाखेरि विदेशी भूमिमा आएर पनि नेपाली गौरव गर्नुमा हाम्रो एउटा इतिहास झल्कन्छ र त्यही कुरामा हामी गौरव गर्न चाहन्छौँ कि एक दिन फर्केर नेपाल भुटान फर्किन पाएका दिन हामीले खुसीको सपना देखेको सपना पुरा गर्नेछौँ भन्ने सोच बढाएका छौँ अझै पनि।
हाम्रो शरीर यहाँ भए तापनि तन मन भनेको हाम्रो हंस चाहिँ भनेको आफ्नै जन्मभूमिमा घुमिरहेको हुन्छ।
ओके ठिकै छ। मन चाहिँ भुटानमै छ अहिले।
हाम्रो शरीर मात्रै यहाँ छ।
हजुर
हामीलाई लेख रचना गर्न ओर्न, हिँड्न डुल्न, खाएको हिँडेको डुलेको खाएको खेलेको ठाउँ हामीलाई सर्वप्रथम त भुटानको पहिला याद आउँछ।
हजुर
त्यस पछाडि धेरै वर्ष नेपालमा बितायौँ, नेपालमा धेरै ठाउँ घुम्यौँ, डुल्यौँ, खेल्यौँ र नेपालको धेरै याद आउँछ।
हजुर
र मैले गीत रचनाहरूमा पनि नेपालकै मैले वर्णन गरेर, नेपालकै धरतीलाई मैले माया गरेर, नेपालकै वर्णन गरेर धेरै अब गीतहरू पनि निकालिसकेको छु। हजुरहरूले अब गाउनु भएको छ। र नेपाली एउटा संस्कृतिमा मलाई एकदम खुसी लाग्छ। नेपाली आफ्नो भाषा संस्कृति यो कहिल्यै नमेटियोस्, नहराओस्। विदेशी भएर विदेशी भूमिमा आएर बसे तापनि आफ्नो जन्मभूमि नेपाल भए भुटान भए तापनि मातृभूमि त पक्कै नेपाल हो मेरो भन्ने मलाई हृदयमा छ।
हजुर, उहाँलाई पाउनु भएपछि तपाईँलाई कतिको खुसी हुनुहुन्छ तपाईँ उहाँसँग?
होइन, मेरो एउटा मरुभूमिमा
उहाँकै सामु भन्नुहोस् है। हजुर
यो मृग तृष्णा हुन्छ अरे मृगलाई, होइन? पानी जहीँ गए पनि त्यो बालुवामा पानी मात्रै देख्छ अरे।
मेरो जिन्दगी त्यस्तै भइसकेको थियो र मैले हार खाइसकेको थिएँ जिन्दगीमा। अब मेरो सहारा कोही हुने रहन्छ, म यस्तै अब मेरो जीवन यतिकै मेरो गयो, मेरो अभाग्य रहेछ, म अभागी रहेछु भन्ने मलाई त्यस्तो सोच भइसकेको थियो। त्यही सोचमा मैले धेरै डुबेर यस्तो गीत रचनाहरू गरेको मैले पहिला गरेको थिइनँ। 2019देखि नै मलाई अलिकति आफ्नो स्वास्थ्यप्रति अस्वस्थ भएको कारणले र घरको पारिवारिक टर्चरले गर्दाखेरि मैले यो गीतहरू रचनाहरू यस्तो साहित्यिक अब रचनाहरू मलाई धेरै अब त्यतापट्टि तान्यो र त्यो गर्दा गर्दै आउँदै गर्दा लेख्दै गर्दा आउँदै गर्दाखेरि अब म्याडमसँग त्यसरी अब भेट हुन पुग्यो, उहाँसँग सम्पर्क भयो र उहाँ मेरो जीवनमा आउनुभयो होइन।
हजुर
मेरो जीवनमा आए पछाडि ती मरेका आशाहरू पनि नव पल्लव वैशाखमा हरियो पाउला पलाए जस्तै प्रफुल्लित भयो, विस्फोट हुँदै आयो त्यसरी नै। र अहिले खुसियाली छ जीवन, निराशमय छैन, अब एकदम रमाइलो छ।
हजुर। ओके जीवन सर, यहाँको जोडी फेरि पनि सही सलामत रहोस्, भगवान्ले सधैँ कृपा गरून् होइन। यहाँले सोच्नुभएको सधैँ कुराहरू खुसी नै खुसीमा रङ्गियोस् भन्न चाहेँ। र खासमा भनेको चाहिँ तपाईँ भनेको एउटा गीत सङ्गीतलाई माया गर्ने मान्छे आफै गीतकार पनि हुनुहुन्छ होइन। तपाईँको दुईवटा गीत स्वयं म आफैले गाएको पनि छु होइन। र एउटा पानी कुवाईको जुन चाहिँ सुनिता थेगिमसँग मैले गाएको गीत अब हाम्रो जीवन बराल सरको हो, यहाँहरूलाई स्मरण पनि गराएँ। अर्को आली खेताइमा भन्ने गीत मैले मेलिना राईसँग गाएको छु, त्यो निस्किनु बाँकी छ। र प्लस उहाँले एउटा तामाङ सेलोको गीत पनि निकालिसक्नु भएको छ अलरेडी।
आउनु बाँकी।
र त्यस्तो एउटा गीतकार व्यक्तित्व र उहाँको जीवन सङ्गिनी हाम्रो म्याडमसँग हामीले केही कुरा अलिक खुसारी गर्ने आज कोसिस गरेका छौँ। र यहाँहरूलाई पनि लागेको कुराहरू कमेन्टमा राख्न सक्नुहुनेछ। र जति पनि कलर्स अफ ड्रिम्स अफिसियलको यो एउटा अन्तर्वार्ता सेगमेन्ट हेरेर बसिराख्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको मेन गेस्टमा रहनुहुने हाम्रो म्याडम अनि हाम्रो सर, हाम्रो जीवन सर र उहाँको जीवन सङ्गिनी, यहाँहरू दुवैजनासँग म पनि छुट्टिन चाहन्छु है त। नमस्ते।
हस् सर, नमस्ते sir।
Thank you so much sir, यो अवसर दिनुभयो, धेरै धेरै आभारी छौँ। र यो खुसीको व्यक्त हामीले गरेर गरिसकिन्न, यो नै मेरो लागि एकदमै खुसी भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। Thank you so much.